जापानलाई सबैले कति गाह्रो देश गाह्रो देश भन्छन्, तर जापानमा पैसा कमाउन कति सजिलो छ तपाईँलाई थाहै छैन। आज स्कुल जाने बेलामा चाहिँ अचानक ठुलो बरफ पर्न सुरु भयो। त्यही माथि ट्रेनको मन्थली पास पनि सकिएको रहेछ। त्यसैले छिटो छिटो टिकट काटेर आज क्या ठ्याक्कै टाइममा ट्रेनभित्र आएर बसेको थिएँ। तर यो ट्रेन आज पनि नचल्ने रे। भिड एकदमै ठुलो भइसकेको थियो अनि अर्को ट्रेन कति बेला आउँछ अत्तो पत्तो थिएन। आधी घन्टा कुर्दा कुर्दा बल्ल ट्रेन आयो। अनि आज म पहिलोचोटि स्कुल 20 मिनट लेट पुगेकोले सुरुमै एब्सेन्टवाला पेपर पाएँ र मेरो 100 रुपियाँवाला पेन्सिल पनि भाँचिएकोले मैले आज यो सुइरोले लेखेर दिन कटाएको। आज किन कुन्नि नेपालको स्कुलको याद आइरहेको थियो। 8 क्लासमा पढ्दा चाहिँ म क्लासको मोनिटर थिएँ र यदि कोही नेपाली बोल्छ अनि हल्ला गर्छ भने म एकचोटि बोलेको 1 रुपियाँ लिन्थेँ। अनि एक वर्षपछि स्कुल चेन्ज गर्दा चाहिँ सबै पैसा मैले एक्लै नै खाएको थिएँ। यो त भयो मेरो पर्सनल स्टोरी, तर सेम स्टोरी अब जापानमा पनि सुरु हुँदैछ। कुनै कुनै जापानिजहरू एकदमै क्रेजी हुन्छन् र केही नगरी पैसा कमाउन यिनीहरूलाई एकदमै मनपर्छ। अनि यही कुरा जापानको नयाँ प्रधानमन्त्रीले एकदमै सजिलो बनाएकी छिन्। जापान अहिले विदेशीहरूबाट एकदमै मिचिसकेको छ, किनकि जापानमा विदेशीको नम्बर अहिलेसम्मकै हाइएस्ट भएकोले। यसबाट हामीलाई कसरी फाइदा त? यसबाट सबैलाई इक्वल्ली फाइदा छ। जापानमा अहिले इलिगल इमिग्रेन्ट 71,000 जना रहेछन्। त्यो मध्ये तपाईँले एकजनालाई पनि पक्रिएर सरकारलाई खबर गरे बापत तपाईँले पाउनुहुन्छ 50,000 येन। तर यसबाट हामीलाई बेफाइदा पनि छ। तपाईँले ह्यान्ड क्यास काम गर्ने ठाउँमा कुनै जापानिज एकदमै साइको छ अनि उसले तपाईँको खबर इमिग्रेसनमा लगाइदियो भने उसले त सायद 50,000 पाउला, तर तपाईँ सिधै जानुहुन्छ नेपाल। त्यसैले आफ्नो कामको बारेमा कसैलाई नबताउनु होला। प्लिज मलाई फलो गर्नु होला, म सबैलाई फलो ब्याक दिनेछु।